काभ्रेको विकट कोशीपारी सानोवाङ डाँडाखर्कका स्थानीयहरू परम्परागत कृषि खेतीमा थिए। पछिल्लो एक वर्षदेखि यहाँका स्थानीयहरूले आमदानीको राम्रो स्रोतको रूपमा बायोब्रिकेट उत्पादन थालेका छन्।
जनजागरण समूह।
यहाँका 14 घर परिवारले बायोब्रिकेट उत्पादनमा लागेका हुन्। जङ्गलमा खेर जाने काँडा र पतिङलाई पोलेर गोल बनाई माटोमा मिसाएर बायोब्रिकेट निर्माण गरिन्छ। दैनिक 400 भन्दा बढी बायोब्रिकेट उत्पादन गर्ने यहाँका स्थानीयहरूले उत्पादित बायोब्रिकेट राजधानी काठमाडौँसम्म लगेर बिक्री गर्ने गरेका छन्। परम्परागत कृषि पेसाबाट खाना लाउन समेत अपुग हुने भएपछि भौगोलिक बनावट अनुसार बायोब्रिकेट उत्पादनमा आकर्षित भएको उनीहरूको भनाइ छ।
सुकाइसकेपछि अनि ऱ्यापिङ गरिन्छ, सुकेपछि ऱ्यापिङ गरिन्छ र अनिखेर झोलामा हालेर अनि झोलामा हालिसकेपछि हाम्रो त्यो सम्पन्न हुन्छ।
यसको पहिला भनेदेखि पैसाको दुःख हुन्थ्यो, अहिले यो कारखाना चलेपछि पैसाको दुःख दुई चार पैसा देख्नलाई दुःख छैन, घर व्यवहार चलाउनलाई जे होस् राम्रै भएको छ।
रोजगारीका लागि विदेश जाने योजनामा रहेका यहाँका युवाहरूलाई पनि बायोब्रिकेटबाट राम्रो आम्दानी हुन थालेपछि विदेश जाने योजनालाई उनीहरूले स्थगित गरेका छन्।
अर्काकै देशमा गएर धेरै पैसा कमाइन्छ, ठुलो मान्छे बनिन्छ भन्ने धारणा चाहिँ छैन मेरो। तर यस्तै कालो खेलाएर भए पनि म मेरै देशमा राम्रो काम गर्छु भन्ने धारणा छ मेरो चाहिँ।
एउटा बायोब्रिकेटको बजार मूल्य 25 देखि 30 रुपैयाँसम्म पर्छ। ऊर्जा सङ्कट न्यूनीकरणलाई समेत बायोब्रिकेट उत्पादनले राम्रो सहयोग पुर्याउने भएकाले काभ्रेको विकट कोशीपारीका स्थानीयहरू ब्रिकेट उत्पादनमा लागेका हुन्। रोजगारीका लागि विदेश जानै पर्ने मान्यताभन्दा स्थानीय स्रोत र साधनको प्रयोगबाट देशमै केही गर्न सकिन्छ भन्ने उदाहरण काभ्रेका किसानहरूले दिएका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।